जय शम्भु। आजको भिडियोमा हामी ट्रेडिङ र इन्भेस्टिङको रणनीतिहरूको विषयमा कुरा गर्नेछौँ। यो भिडियो चाहिँ मैले आफैले लेखेको किताब सेयर बजारको गुरु मन्त्र भन्ने किताबको आधारमा तयार पारिरहेको छु। यदि तपाईहरू पनि त्यो किताबको PDF प्राप्त गर्न चाहनुहुन्छ भने मलाई यो भिडियोको डिस्क्रिप्सनमा भएको वाट्सएपमा म्यासेज गर्नुहोला। त्यसको साथसाथै तपाईहरू सेयर बजारको अनलाइन र फिजिकल क्लास लिन चाहनुहुन्छ भने पनि मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएपको नम्बर भिडियोको डिस्क्रिप्सनमा रहेको छ। आजको भिडियोमा सुरुमा हामी लगानीको शैलीहरूको विषयमा कुरा गर्नेछौँ। लगानीको शैलीहरूमा हामी दीर्घकालीन लगानी, लङ टर्म इन्भेस्टमेन्ट, अर्को अल्पकालीन लगानी, सर्ट टर्म इन्भेस्टमेन्ट, त्यसपछि भ्यालु इन्भेस्टिङ र ग्रोथ इन्भेस्टिङको कुरा गर्नेछौँ। सुरुमा हामी दीर्घकालीन लगानी, लङ टर्म इन्भेस्टमेन्टको विषयमा कुरा गर्नेछौँ। तपाईहरूले लङ टर्म इन्भेस्टमेन्ट गर्नुहुन्छ भने कुनै पनि कम्पनीको फन्डामेन्टल डिटेलमा हेर्नुपर्ने हुन्छ। योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरूलाई रेसियोहरू, क्यास फ्लो अनि balance sheet, profit and loss account हेर्न सिकाइसकेको छु। तपाईले लङ टर्म इन्भेस्टमेन्ट गर्दा कम्पनीको वित्तीय स्वास्थ्य अथवा फाइनेन्सियल स्थिति राम्रो छ कि छैन भन्ने कन्फर्म गर्नुपर्ने हुन्छ। फाइनेन्सियल राम्रो भएको कम्पनी जसले चाहिँ प्रत्येक वर्ष 10% अथवा त्योभन्दा माथि डिभिडेन्ड दिन सक्छ, त्यस्तो कम्पनीमा लङ टर्म इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरूले राजनीति कारण अथवा भूराजनीतिको कारण होइन, अथवा स्टक मार्केटभन्दा बाहिर अरू पनि कुनै कारण हुनसक्छ, सरकार परिवर्तन, चुनाव, यस्तो केही पनि कारणले मार्केट घट्छ जसले चाहिँ सेयरको लङ टर्ममा फन्डामेन्टललाई इफेक्ट गर्दैन। त्यस्तो समयमा चाहिँ तपाईहरूले सेयर केही डिस्काउन्टेड प्राइसमा पाइन्छ, त्यो बेलामा लङ टर्म इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। र लङ टर्म इन्भेस्टमेन्ट गर्दा चाहिँ तपाईँलाई त्यो सेयरको बोनस डिभिडेन्डको साथसाथै लामो समयमा स्टक राम्रो छ भने त्यसको ग्रोथ प्राप्त हुन्छ र तपाईँले कम्पाउन्डिङबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यसरी राम्रो फन्डामेन्टल भएको होइन, बिजनेस पनि राम्रो भएको र बाहिरी कारणले सर्ट टर्ममा प्रभाव परे पनि लङ टर्ममा धेरै प्रभाव नपर्ने र प्रत्येक साल डिभिडेन्ड अथवा बोनस सेयर दिने कम्पनीमा लगानी गर्नुभयो भने लङ टर्ममा तपाईँले 3 वर्ष, 4 वर्ष, 5 वर्षको टाइम फ्रेममा चाहिँ कम्पाउन्डिङ भएर तपाईँको इन्भेस्टमेन्टको भ्यालु बढेर जाने हुन्छ। त्यसै गरी अर्को लगानीको शैली छ सर्ट टर्म ट्रेड, अल्पकालीन व्यापार पनि भनिन्छ। सर्ट टर्म ट्रेड अन्तर्गत तपाईँले स्विङ ट्रेडिङ गर्न सक्नुहुन्छ, पोजिसनल ट्रेड गर्न सक्नुहुन्छ होइन। अब इन्ट्राडे ट्रेड चाहिँ नेपालमा छैन, इन्ट्राडे ट्रेड पनि सर्ट टर्म ट्रेडको एउटा मेथड हो। तपाईँले केही दिनदेखि केही हप्ता अथवा केही महिनासम्ममा सिजनको हिसाबले अथवा मार्केटको हाइलोको हिसाबले अथवा स्विङको हिसाबले ट्रेड गर्नुहुन्छ भने त्यो चाहिँ अल्पकालीन ट्रेडिङ हो। यसको रणनीति फलो गरेर पनि तपाईँले सर्ट टर्ममा ट्रेड गर्ने र घट्यो भने स्टप लस राख्ने र आफ्नो प्रोफिट टार्गेट पुगेपछि प्रोफिट बुक गर्ने। यसमा पनि तपाईँले एक्सपर्टिज हासिल गरेर यो पनि तपाईँको लागि एउटा उचित लगानीको शैली हुनसक्छ। लगानीको शैलीहरूमा अर्को छ भ्यालु इन्भेस्टिङ। भ्यालु इन्भेस्टिङ चाहिँ खास गरी वारेन बफेटले लगानी गर्ने लगानीको शैलीलाई तपाईँहरूले भ्यालु इन्भेस्टिङ भन्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले कुनै पनि कम्पनीहरू कम पिई रेसियो अथवा कम पिभी रेसियो होइन, ग्राम नम्बरमा अन्डर भ्यालु देखाउने स्टकहरू अथवा तुलनात्मक रूपमा मार्केटको कुनै पनि सेक्टरसँग तुलना गर्दा त्यो कम्पनीको कमाइको आधारमा अथवा डिभिडेन्ड क्यापेसिटीको आधारमा चाहिँ अरू कम्पनीभन्दा सस्तो छ भने त्यस्तो कम्पनीमा लगानी गर्नुभयो भने लङ टर्ममा त्यो कम्पनीले पनि आफ्नो रिटर्न दिन्छ। जस्तै कुनै पनि कम्पनी अहिले विशेष कारणले घटेर तल आएको छ र त्यो कम्पनीको बिजनेस राम्रै छ होइन, त्यो बेला कम पिई, कम पिभी अथवा पिइजी रेसियो हेर्दा अन्डर भ्यालुमा पायो भने त्यो कम्पनी तपाईँले किनेर राख्नुहुन्छ। भ्यालु इन्भेस्टिङमा तपाईँले अन्डर भ्यालु कम्पनी किन्नुभयो र त्यो चाहिँ 1 महिना, 15 दिन अथवा 3 महिनामा बढ्छ भन्ने हुँदैन। त्यो तपाईँले किनेर तबसम्म राख्नुहुन्छ जबसम्म त्यसको बिजनेस राम्रो छ, अन्डर भ्यालुड छ। र जुन बेला त्यो कम्पनी चाहिँ आफ्नो भ्यालुएसनभन्दा माथि ओभर भ्यालु प्राइसमा पुग्छ, त्यसपछि तपाईँले फेरि त्यो स्टक बेचेर अर्को अन्डर भ्यालु स्टक खोजेर लगानी गर्नुहुन्छ भने त्यसलाई चाहिँ भ्यालु इन्भेस्टिङ भनिन्छ। यसमा फन्डामेन्टल एनालाइसिस धेरै प्रयोग गर्नुपर्छ, तपाईँले भ्यालुएसन गर्न जान्नु पर्यो। अन्डर भ्यालु स्टक किनेपछि जबसम्म त्यसको फाइनेन्सियलहरू चेन्ज हुँदैन अथवा समान फाइनेन्सियल स्थिति रहन्छ तबसम्म राख्नु पर्यो र कुनै न कुनै बेला त्यो स्टकमा ग्रोथ आउँछ र त्यो स्टक ओभर भ्यालुड भएपछि बेचेर तपाईँले फेरि अर्को अन्डर भ्यालु स्टक किन्न सक्नुहुन्छ। त्यसै गरी लगानीको शैलीहरूमा अर्को स्ट्र्याटेजी छ ग्रोथ इन्भेस्टिङ। ग्रोथ इन्भेस्टिङ भनेको चाहिँ तपाईँले खासै अन्डर भ्यालु स्टकहरू खोज्नु परेन, अहिलेको प्राइसमै स्टकहरू खोज्नु पर्यो। जुन स्टक चाहिँ फ्युचरमा धेरै त्यसको बिजनेस ग्रोथ हुनेवाला छ, त्यसको रेभिन्यू ग्रोथ हुनेवाला छ, प्रोफिट ग्रोथ हुनेवाला छ, इपिएस ग्रोथ हुनेवाला छ, यस्तो स्टक खोज्नु पर्यो। उदाहरणको लागि तपाईँले अहिले एउटा स्टक भेटिरहनु भएको छ, त्यसको मूल्य 500 छ तर इपिएस चाहिँ 5 मात्र छ।
तर त्यो स्टकमा चाहिँ त्यसको बिजनेसहरू यसरी बढिरहेछ कि अर्को साल चाहिँ त्यसको सेल्सहरू दोब्बर हुन्छ, रेभिन्यू दोब्बर हुन्छ, इपिएस पनि बढेर दोब्बर हुने सम्भावना छ र त्यो चाहिँ कन्टिन्यू त्यसले धेरै वर्ष यसरी ग्रोथ गर्ने पोसिबिलिटी छ। त्यस्तो स्टकमा चाहिँ लगानी गर्नुभयो भने त्यो ग्रोथ इन्भेस्टिङ हुन्छ। तपाईँले हेर्नु भने कुनै टाइममा चाहिँ नेपालमा ब्याङ्किङ स्टक्सहरूमा ब्याङ्कले धेरै शाखा खोल्ने, ब्रान्च खोल्ने होइन, गाउँ गाउँसम्म पुग्ने, त्यो बेला चाहिँ ब्याङ्किङ सेक्टरमा धेरै ग्रोथ थियो। पछि अर्को बुलमा आयो तपाईँको 2000 खास गरी 16को बुलमा इन्सुरेन्स सेक्टरमा धेरै ग्रोथ आयो होइन। इन्सुरेन्सको पनि अब धेरै इन्सुरेन्सको आइपिओहरू पनि आयो त्यो बेला, अनि इन्सुरेन्सहरूले पनि धेरै ब्रान्च खोल्ने, अब इन्सुरेन्स गर्ने तीव्र गतिमा नेपालमा 2012देखि 16को बिचमा इन्सुरेन्स विस्तार भयो, त्यो बेला इन्सुरेन्स सेक्टरमा ग्रोथ थियो। यसै गरी फ्युचरमा पनि कुनै बेला हुनसक्छ हाइड्रो पावर सेक्टरमा ग्रोथ आउला अथवा म्यानुफ्याक्चर सेक्टरमा ग्रोथ आउला अथवा कुनै नयाँ सेक्टर आउला त्यसमा ग्रोथ आउला होइन। तपाईँले कम्पनी पनि हेर्न सक्नुहुन्छ। तपाईँले 2017-18देखि 2021सम्मको बिचमा हेर्नु भने एसडिएल कम्पनीमा चाहिँ धेरै राम्रो ग्रोथ आयो, त्यसमा इपिएस पनि बढिरहेको थियो, रेभिन्यू बढिरहेको थियो, सेल्स बढिरहेको थियो। यसरी कुनै पनि कम्पनी अहिले अन्डर भ्यालुड छैन तर फ्युचरमा त्यसको ग्रोथ पोटेन्सियल छ भने त्यस्तो कम्पनीमा इन्भेस्टमेन्ट गर्ने र त्यो ग्रोथ सिद्धिसकेपछि अथवा तपाईँलाई उचित रिटर्न भएपछि त्यसबाट एक्जिट गर्न सकिन्छ, त्यसलाई चाहिँ ग्रोथ इन्भेस्टिङ भनिन्छ। हामीले भ्यालु इन्भेस्टिङ चाहिँ वारेन बफेटले गर्ने लगानीको शैली भन्छौँ भने ग्रोथ इन्भेस्टिङ चाहिँ इलन मस्कले अपनाउने लगानीको शैली तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब अर्को टपिक रहेको छ जोखिम व्यवस्थापन। अब तपाईँले जोखिम व्यवस्थापनमा ध्यान दिनुपर्ने मुख्य कुराहरू भनेको एउटा पोर्टफोलियो डाइभर्सिफिकेसन अथवा पोर्टफोलियो विविधीकरण हो। तपाईँले सबै पैसा एउटै कम्पनी वा क्षेत्रमा हाल्नु हुँदैन। जस्तै ब्याङ्किङ मात्र लगानी गर्नु भएन, जलविद्युतमा मात्र लगानी गर्नु पनि भएन, फाइनेन्समा मात्र लगानी गर्नु भएन। यसरी चाहिँ पोर्टफोलियो डाइभर्सिफिकेसन गर्दा सबै सेक्टरको कम्पनीहरू मिलाएर लगानी गर्नुभयो भने त्यसले जोखिम व्यवस्थापनमा मद्दत गर्छ। अर्को भनेको अनुसन्धान र विश्लेषण गर्नु। तपाईँले आफ्नो जोखिमलाई कम गर्न लगानी गर्नु अघि कम्पनीको वित्तीय अवस्था, नाफा व्यवस्थापन, आधारभूत विश्लेषण र नेप्सेको प्रविधि, प्राविधिक विश्लेषण अध्ययन गर्नुभयो भने तपाईँको जोखिम व्यवस्थापनमा मद्दत हुन्छ। किनभने तपाईँले सबै कुरा बुझेर त्यसमा लगानी गर्नुभएको छ भने रिस्क कम हुन्छ र यदि रिस्की छ भने तपाईँले त्यसमा लगानी गर्नुहुन्न थियो। जोखिम व्यवस्थापनको अर्को बुँदा हो दीर्घकालीन लगानी। तपाईँलाई सेयर बजारमा लगानी गर्दा चाहिँ लङ टर्म लगानी गर्दाखेरि कम जोखिम हुन्छ, किनभने सर्ट टर्ममा मार्केट घट्न पनि सक्छ, साइडवेज बस्न पनि सक्छ, तपाईँलाई रिटर्न नआउन पनि सक्छ। तर लङ टर्ममा चाहिँ बजार बढेर माथि नै जाने हो। अनि तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्दा पनि राम्रो फाइनेन्सियल भएको स्टकमा लगानी गर्नुभयो भने चाहिँ तपाईँलाई जोखिम कम हुन्छ अथवा लामो समयमा चाहिँ सेयर बजार र राम्रो कम्पनीहरू बढेर जाने सम्भावना नै हुन्छ। तर छोटो समयमा चाहिँ राम्रो कम्पनी पनि घटिदिन सक्छ। अब मार्केट यो सिजनमा बढ्ला भन्दा त्यो सिजनमा नबढ्न पनि सक्छ। त्यो भएर तपाईँले दीर्घकालीन लगानीमा ध्यान दिनुभयो भने जोखिम व्यवस्थापन गर्न मद्दत मिल्छ। जोखिम व्यवस्थापनको अर्को बुँदा हो अनुशासन र धैर्यता। भावनामा बगेर अथवा फोमो, फियर अफ मिसिङ आउटमा अथवा हल्लाको भरमा लगानी गर्नु हुँदैन। लगानी गर्दा आफ्नो लक्ष्य अनुसार अनुशासित भएर लगानी गर्नुपर्छ। आफ्नो प्लान अनुसार, आफ्नो सेभिङ अनुसार, आफ्नो क्षमता अनुसार मात्र तपाईँले ट्रेड अथवा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। जोखिम व्यवस्थापनको अर्को महत्त्वपूर्ण बुँदा हो तरलता व्यवस्थापन। सबै रकम सेयर बजारमा नराखी केही हिस्सा मुद्दती निक्षेप एफडीमा लगानी गर्न सक्नुहुन्छ अथवा डिबेन्चरमा लगानी गर्न सक्नुहुन्छ अथवा केही हिस्सा चाहिँ सुन चाँदी जस्ता धातुहरूमा पनि लगानी गर्न सक्नुहुन्छ, जसले चाहिँ मार्केट तत्काल घट्यो भने पनि तपाईँले सेयर बजार नचलाएर मुद्दती निक्षेप अथवा डिबेन्चर अथवा सुन चाँदीको त्यो फन्ड युज गर्न सक्नुहुन्छ। र तपाईँले मानौँ 50% पैसा सेयरमा लगानी गर्नुभएको छ, 50% चाहिँ एफडी होइन डिबेन्चर र गोल्ड सिल्भरमा लगानी गर्नुभएको छ भने अब तपाईँको सेयर मार्केट घटे पनि गोल्डको प्राइस बढ्न सक्छ अथवा एफडीबाट कम रिटर्न आए पनि कुनै बेला सेयर मार्केटबाट रिटर्न आउन सक्छ। तपाईँलाई सबैतिरबाट एकैचोटि रिटर्न नआए पनि एउटा व्यवसाय अथवा एउटा चिज घटेको बेलामा अरू चिजमा ग्रोथ हुने सम्भावना रहन्छ। जोखिम व्यवस्थापनको अर्को मुख्य बुँदा हो कानुनको पालना। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई गैर कानुनी काम गर्दा अथवा ग्रे एरियामा काम गर्दा धेरै रिटर्न हुन सक्छ, तर त्यो चाहिँ सबभन्दा नराम्रो डिसिजन हुनसक्छ। किनभने तपाईँले त्यस्तो रिस्क लिँदाखेरि आफूले कमाएको नाम, प्रतिष्ठा, इज्जत, पैसा सबै एकैचोटि जान सक्छ। त्यो भएर सकेसम्म तपाईँहरूले नियम कानुनको पालना गरेर नियमभित्र रहेर पैसा कमाउन सक्नुभयो, सेभिङ गर्न सक्नुभयो भने तपाईँहरूको जोखिम हुँदैन। होइन भने कतिपय मान्छेले भ्रष्टाचार गरेर होइन, ब्ल्याकमेलिङ गरेर अथवा ब्ल्याक मार्केटिङ, कालोबजारी गरेर धेरै तरिकाले पैसा कमाएको हुन्छ र त्यो पैसा चाहिँ यदि कानुनको फन्दामा पऱ्यो भने कमाएको पैसा पनि गयो, इज्जत पनि गयो, अझै जेल पनि जानुपर्ने हुनसक्छ। त्यो भएर तपाईँले धितोपत्रको कारोबारको नियमहरू के के छ अथवा तपाईँले जे जति बुझ्नु भएको छ नियमभित्र रहेर पैसा कमाउनु पनि जोखिम व्यवस्थापनको मुख्य बुँदा हो। यो चाहिँ धेरैजनाले छुटाएको पाइन्छ, तर तपाईँले पैसा कमाउनको लागि त अहिले विभिन्न स्क्यामहरू अनेक कुराहरू देखिन्छ, त्यसमा तपाईँहरू नफसिकन नियमसङ्गत कानुनसङ्गत पैसा कमाउनु हो भने तपाईँहरूलाई जोखिम हुँदैन अथवा तपाईँहरूको फाइनेन्सियल भविष्य सुरक्षित हुन सक्छ। अब लगानी गर्नु अघि केही महत्त्वपूर्ण विचारहरू अथवा महत्त्वपूर्ण सल्लाहहरू तपाईँहरूलाई यहाँ दिएको छ। यो चाहिँ सेयर बजारको गुरु मन्त्र भन्ने किताब हो। तपाईँहरूले यो किताबको पिडिएफ प्राप्त गर्नको लागि मलाई वाट्सएपमा म्यासेज गर्नुहोला, मैले तपाईँहरूलाई वाट्सएपमा पिडिएफ उपलब्ध गराउँछु। यदि क्लास लिन चाहनुहुन्छ भने पनि मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, नम्बर भिडियोको डिस्क्रिप्सनमा रहेको छ। महत्त्वपूर्ण सुझावहरू अथवा विचारहरूमा सानो सुरु गर्नुहोस्, थोरै पैसाबाट सुरु गर्नुहोस्। लगानी गर्दाखेरि अनुभव प्राप्त गर्दै बिस्तारै आफ्नो लगानी बढाउँदै जान सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँको लगानी डुब्ने खतरा कम रहन्छ। गुमाउन सक्ने पैसा मात्र लगानी गर्ने, तपाईँसँग हुनसक्छ अहिले धेरै पैसा छ, 20-50 लाख 1 करोड छ, तर सुरु गर्दा तपाईँले 2-3 लाख 4-5 लाखबाट सुरु गर्नुभयो भने त्यति पैसा गुमे पनि त्यसमा लस भयो भने तपाईँलाई कम फरक पर्छ र तपाईँले लस खायो भने धेरै कुरा सिक्नुहुन्छ अथवा नाफा कमाउँदा पनि धेरै कुरा सिकिन्छ, अनि त्यो अनुभवले चाहिँ पछि ठुलो लगानी गर्न सकिन्छ। अर्को कुरा भनेको धैर्य गर्नु पर्यो। लगानी लामो समयको खेल हो भन्छ। तपाईँलाई भन्न खोजेको कुरो, अहिले तपाईँलाई 1 महिना 2 महिना 6 महिनामा तपाईँले पैसा कमाउनु भएन भने पनि तपाईँ धैर्यता राख्नु पर्यो। किनभने जो मान्छे चाहिँ सेयर बजारमा पसेर 6 महिनामा 1 वर्षमा निस्केर जान्छन् तिनीहरूले धेरै पैसा कमाएर गएको हुँदैन। जो मान्छे लङ टर्म सेयर बजारमा लगानी गरेर बसिरहेको छ त्यसले सेयर बजारमा धेरै पैसा कमाउने सम्भावना रहन्छ। अर्को बुँदा छ, आफ्नो अनुसन्धान गर्नुहोस्। तपाईँले नबुझेको कुरामा कहिले लगानी नगर्नुहोला। तपाईँले जे कुरा बुझ्नु भएको छ, जे को बिजनेस मोडल बुझ्नु भएको छ हैन, यो बिजनेस राम्रो हो, सुरक्षित छ भनेर बुझेर मात्र लगानी गर्नुभयो भने तपाईँलाई जोखिम कम हुन्छ। थाहा छैन अरूले भनेको भएर यो चाहिँ राम्रै होला भनेर लगानी गर्यो भने त्यस्तोमा जोखिम हुनसक्छ। अर्को भनेको तपाईँले धैर्यवान हुनु पर्यो। लगानी लामो समयको खेल हो, यो माथि पनि भनेको थियो, यो दोहोरिएर आयो, तर तपाईँसँग धैर्यता हुनुपर्यो, आफ्नो अनुशासन हुनुपर्यो र अनुशासन र धैर्यता भएको मान्छेले मात्र सेयर बजारमा लङ टर्ममा पैसा कमाउन सक्छ। अब जोखिम व्यवस्थापन गर्नको लागि यहाँ केही अरू थप कुराहरू दिएको छ। यो विविधीकरण अघि हामीले कुरा गरिसक्यौँ। तपाईँले सबै पैसा एउटै कम्पनी अथवा एउटै सेक्टर अथवा सेयर बजारमा पनि लगानी गर्नु भएन। विविधीकरण गर्दा तपाईँले विभिन्न सेक्टरहरूमा मिलाएर लगानी गर्नु पर्यो। अर्को लामो समयको लागि लगानी गर्नु पर्यो। सर्ट टर्ममा पैसा कमाउने भन्दा पनि अलिअलि गर्दै लामो समयमा पैसा कमाउने र त्यसलाई कम्पाउन्डिङ गऱ्यो भने तपाईँको रिटर्न ज्यादा बढेर जाने सम्भावना हुन्छ। र तपाईँहरूले कहिलेकाहीँ ट्रेड गर्दा स्टप लस पनि प्रयोग गर्नुपर्छ। जहिले पनि प्रत्येक ट्रेडबाट प्रत्येक इन्भेस्टमेन्टबाट नाफा हुँदैन, कहिलेकाहीँ घाटा पनि हुनसक्छ। घाटा भएको स्थितिमा थोरै घाटामा निस्किन सक्नु भनेको पनि तपाईँले पछि आफूले आफ्नो क्यापिटल बढाउनलाई सजिलो पार्नु हो। धेरै घाटा खानुभयो भने तपाईँहरूलाई त्यो घाटा रिकभर गर्नै लामो टाइम लाग्न सक्छ। र सकेसम्म ऋण लिएर लगानी नगर्नुहोला। ऋण लिएर लगानी गर्दा ब्याज दरको प्रेसरले धेरै मान्छे डुबेको उदाहरण छ। त्यो भएको कारणले गर्दा तपाईँहरूले सकेसम्म आफ्नो सेभिङ हैन, आफूले बचत गरेको पैसा मात्र लगानी गर्नुभयो भने तपाईँहरूलाई ब्याज दरको प्रेसर हुँदैन र तपाईँहरूले बिना प्रेसर लगानी गर्न पाउनुभयो भने राम्रो ठाउँमा लगानी गर्ने र त्यसबाट उच्च रिटर्न ल्याउने सम्भावना ज्यादा हुन्छ। र लगानीमा जोखिम बुझ्नुपर्छ। तपाईँले कुनै पनि क्षेत्रमा, कुनै पनि स्टकमा अथवा ट्रेड इन्भेस्टमेन्ट जेमा पनि लगानी गर्दा कतिसम्म मलाई लस हुनसक्छ, त्यसको रिटर्न कति छ, कुन चाहिँ हाई जोखिम भएको सेक्टर हो अथवा कुन चाहिँ हाई जोखिम भएको स्टक हो, कुनमा चाहिँ जोखिम कम छ, त्यो सबै बुझेर लगानी गर्नुपर्छ। र तपाईँको जस्तै राजनीतिक स्थिरता, ब्याज दर, नियामक निकायको परिवर्तन हैन, विभिन्न सरकारको नियमहरूमा परिवर्तन, लिक्विडिटीमा कमी, यस्तो कुराहरूले पनि जोखिम हुन्छ। त्यो भएर तपाईँले न्युज, घटनाक्रम, समाज, राजनीति सबै अलिअलि बुझ्न जरुरी छ लगानीकर्ता हुनको लागि। र अरू केही सामान्य सुझावहरू छ। छिटो धनी हुने अथवा ग्यारेन्टी नाफा हुने प्रलोभनबाट तपाईँ बच्नुपर्छ। यदि तपाईँ सफल लगानीकर्ता हुने हो भने तपाईँलाई ग्यारेन्टी नाफा भन्ने लगानीमा कहिले पनि हुँदैन। जो मान्छेले तपाईँलाई छिटै धेरै पैसा कमाइ हुन्छ अथवा ग्यारेन्टी नाफा हुन्छ भनेर भनेको छ, त्यसले तपाईँलाई ठग्न खोजिरहेको हुनसक्छ। लगानीमा कहिले पनि त्यस्तो हुँदैन। यस्तो कुरा पत्याएर लगानी नगर्नुहोला। आफूले जोखिम सहन सक्ने क्षमता अनुसार लगानी गर्नु पर्यो। आफूले लगानी कहाँ कहाँ गरेको छ, के केमा गरेको छ, त्यसको रिटर्नहरू कस्तो भएको छ, त्यो आफ्नो पोर्टफोलियो, आफूले लगानी गरेको क्षेत्रको समीक्षा गर्नुपर्छ। ट्रेड गर्नुहुन्छ भने बारम्बार ट्रेड गर्ने होइन, राम्रो सेटअपमा मात्र ट्रेड गर्नु पर्यो। जहिले पनि सानो रकमबाट सुरु गर्नु पर्यो। अनुभव बढ्दै गएपछि लगानी बढाउँदै जान सकिन्छ। तपाईँहरूले अनलाइन प्लेटफर्महरू जस्तै मेरो लगानी, सेयर संसार, नेप्से अल्फाहरूबाट चाहिँ यस्तो लगानी गरेको कम्पनीहरूको बारेमा जानकारीहरू लगातार लिइराख्नुभयो भने तपाईहरूलाई इन्फर्म लगानी गर्न मद्दत मिल्छ। तपाईहरू मैले लेखेको किताब सेयर बजारको गुरु मन्त्रको PDF प्राप्त गर्न चाहनुहुन्छ अथवा मसँग अनलाइन र फिजिकल क्लास लिन चाहनुहुन्छ भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। हाम्रो नयाँ क्लासहरू सोमबारदेखि सुरु हुन गइरहेको छ। तपाईहरूले मलाई म्यासेज गरेर क्लासमा जोइन गर्न सक्नुहुन्छ। यदि तपाईहरू क्लासमा जोइन गर्न भ्याउनुहुन्न र युट्युबबाटै सिक्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलको प्लेलिस्टमा टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्सको प्लेलिस्ट छ। त्यो प्लेलिस्टमा भएको सबै भिडियोहरू नछुटाइकन हेर्नुभयो भने तपाईहरूले युट्युबबाट फ्रीमा पनि टेक्निकल र फन्डामेन्टल एनालाइसिस सिक्न सक्नुहुनेछ। तपाईहरूलाई यो भिडियो उपयोगी लाग्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।